भाउ चर्केको अवस्थामा हामीबाटै घटना सुरु भयो।
मकै आयो मकै।
मकै आयो मकै। हजुर। हावा हाल्नु हावा।
कहाँ हाल्ने हो आज अब?
मकै भाँच्ने एकजना खेतालो थियो, लोकेसन थाहा नभएर लिनु जानु पर्ला। लिनु पर्यो।
ल हेर्नुहोस् मजाले हेर्नुहोस्।
आज चाहिँ कहिले यसरी काटेको छैन नि त।
कसरी? धान काटे जस्तै है।
अनुभव लिनुभयो गाउँघरतिरको याद आयो होला।
मेरो हातमा ठेला उठ्यो भने चाहिँ
गाउँघरको याद किन आउँदैन? कसलाई चाहिँ आउँदैन? तपाईँलाई आउँदैन? आउँदैन भने आउँदैन भन्नुहोस्।
कस्तो मजा आउँदो रहेछ भाँच्नु, गाउँघरको याद आउँदै।
गाउँघरको याद आयो भने गाउँ जानु पर्यो, त्यो त्यत्तिकै मुखौली भएर हुँदैन। गाउँघर जानु पर्यो, जोत्नु पर्यो, एक हल गोरु किन्ने, जोत्ने, बाँझो भाँच्नुपर्छ क्या मकै भनेको टक टक क्या। फेरि क्या अलिकति क्या अब किन्नेले पनि चट्ट किनोस् क्या अब होइन, चट्ट हो नि त फेरि हो। योहरू चाहिँ नि यो खासै छिपेको छैन, हेर्दा माया लाग्दो छ। अनि यस्तोहरू चाहिँ काँचोमै खान मिल्छ, काँचोमै खान मिल्छ। हेर्नुहोस् है, अब यस्तो चाहिँ खानुपर्छ क्या।
क्याल्सियम आउनुहोस् है मकै खानु।
दुध जस्तो छ है।
मिठो छ, दामी छ, दामी।
ओ मच्छर हेर्नु यहाँ ट्याङ्गो लाग्छ अब।
जति सक्नुहुन्छ तपाईँलाई आजको लागि छुट, किनभने तपाईँ मेरो खेतालो हो नि त आज।
आमामामा मच्छर त नै रहेछ हौ लट्ठी।
लो गाइस, अब हामी चाहिँ मकै सकै लिएर भारी मिलाएर जाँदैछौँ है।
आयो कबड्डी मकैले घोच्यो है।
गाइजहरू, अब यो भाइले चाहिँ यहीँ झन्डै 300को चाहिँ यहीँ सिधाइसक्यो। अनि कस्तो छ भाइ?
मिठो छ एकदम।
मिठो छ? कति नढाँटे भन्नुहोस् त, कतिको खानुभयो?
मैले तिनवटा मात्रै खाएको बस्नु।
तिनवटा मात्रै हो? 12 तिया 36 रुपियाँ। अब एउटाको 2-2 रुपियाँ नाफा हुन्छ, 6 रुपियाँ त यहीँ नाफा भयो। हेलो गुड मर्निङ गाइज, आज फेरि पनि हामी हिजो किनेको मकैलाई अब मर्निङ टाइममा मर्निङ वक गर्दै साथै मकै बेच्नलाई हामी जाँदैछु दाजुभाइ। लोकेसन साथीहरूलाई चाहियो भने चाहिँ गोकर्णेश्वरतिर लाग्ने त्यो सिमालटारदेखि सिधै आएपछि यहाँबाट घिसिङ ड्राइभिङ सेन्टर भेट्न सक्नुहुन्छ। अनि त्यहाँबाट अलिक परतिर हामी हुन्छौँ। यो हुनसक्छ तपाईँको 5 मिनटसम्म हुनसक्छ, थोरै छ। अनि हामी डेली बेच्न सक्दैनौँ। अनि के भन्छ, एभ्री सन्डे चाहिँ मर्निङ टाइममा हामी बेच्नेछौँ। यस्तो मकैहरू हामीले सुरु गरेको छ आजदेखि। सो कति नाफा नोक्सानको कुरा भन्दा पनि यो चाहिँ एउटा बिजी लाइफ, हामीलाई खासै काम नभएपछि अलिकति बिजी बनाउनलाई। अब घरमा बस्दा त के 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 हुन्छ, काम हुँदैनन्, खालि मोबाइल खालि मोबाइल हुन्छ। त्यही भएर आज मर्निङ टाइममा हामी मकै बेच्नेछौँ। हेरिदिनुहोस् हाम्रो मकै बिक्री हुन्छ कि हुँदैन, रिटर्न पो हुनसक्छ कि हामीले पोलिसी बोल्न नजान्दा अथवा हामीले बिक्री गर्न सक्ने नसक्ने हामीलाई क्षमता कतिको त बोली बोल्न लाज हुन्छ नि त एकदमै। उता लैजाउँ न उता,
हजुर अलिकति भेट्छ।
ल हामी पनि यहाँ बस्छौँ त।
दिदीलाई दुध बेच्ने ठाउँमा। मकै आयो है मकै। ल आज हाम्रो भाइले व्यापार, हामी सँगै हो आजदेखि। दिदी पहिलादेखि दुध व्यापार गर्नुहुन्छ, आजदेखि म मकै व्यापारमा लागेँ। अब काठमाडौँमा बसेर त त्यत्तिकै बसेर त हुँदैन रहेछ। क्युआर छोड्यो, फेरि क्युआर कता गायब भयो। भाइ छिटो आऊ, क्युआर चाहियो कि खानालाई नै हो, राम्रो छ, यस्तो दामी छ मकै। हिजो भर्खरै टिपेर ल्याएको।
ठिक छ कि छिपेको मकै अर्कै
आउनुहोस् आउनुहोस् टेम्पो दाजु, मकै लानुहोस्। आयो, आजदेखि सुरु गरेको कि कस्तो हुँदो रहेछ यो परतिरबाट।
हाम्रै ठाउँमा।
भित्र दुध।
यहाँ छ एउटा कलिलो छ।
मेरो छुजुलाई म दामी बनाइदिन्छु नि, मेरो छुजुलाई।
यो चाहिँ कलिलो छ। यहाँ पनि
प्लास्टिक डबल गर।
ठिक छ छुजु, तपाईँ छान्नुहोस् है फेरि भोलि आएर फेरि तपाईँले भाइले यस्तो यस्तो भनेर हुँदैन कि।
बहुतसम्म पुग्छ पुग्दैन फेरि।
पुग्छ, म
डबल लाउनुपर्छ।
डबल लाउनु।
हिजो त मैले यस्तो त काँचो त धेरै खाएँ नि त्यत्तिकै।
हो, काँचो खानुहुन्छ?
काँचो त मिठो हुन्छ छुजुलाई।
राम राम, फ्याट कसरी निकाल्ने? दुधले बताउँछ प्रभु।
ओ प्रभु,
फ्याट निकालिनु हुन्छ।
नङ्गै मान्छे।
कति आधी लिटर कि 1 लिटर हो? ए, आधी लिटर होला होइन?
1 लिटर होला नि यार, आधी लिटर चाहिँ जस्तो।
सानो देखेँ मैले यहाँबाट यसो हेर्दाखेरि।
म आधीको पनि त्यहाँ छ त, हेर्नु न प्रभु त्यो।
दुध अरू कसरी छोड्नु फुट्छ कि दुध? हो त नि।
अब अलिक मान्छे कम हुन थालेछ, किन भनेदेखि ऊ पर एकजना दिदीले बेचिरहेछ नि त माथिबाट आउने मान्छेहरूलाई। अनि अब हामीले बेच्ने भनेको चाहिँ तलबाट जो जति आउँछ उहाँहरूलाई बेच्ने हो। अब लगभग सिद्धिसक्यो, दिदीको पनि सिद्धिसक्यो, उता दिदीको पनि सिद्धिसक्यो, यता पनि सिद्धिसक्यो। अब केही छिन पर्खिने अनि त्यसपछि जाने।
उसको घर अलग्गै, मेरो घर अलग्गै, एउटै घरमा म एक दुध किन किन्थेन होइन?
अब माथितिर धेरै अरू मान्छे छ भने मकै किन पठाइदिनुहोस् है त। अब थोरै मात्रै बाँकी रह्यो। हेलो गाइस, अब चाहिँ हामी मकै बेचेर घर फर्किँदैछौँ। जे होस् ठिक ठिकै हुने रहेछ मकै बेचेर। आज लगभग 1200को बेच्यो। अब भोलि अर्को आइतबारतिर फेरि अर्को बेच्नु पर्ला। ल भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु पर्यो है त सबैजनाले, मन पर्यो भने मर्निङ टाइममा।